बिना एक्सिस पनि सहज ढङ्गले बिरामीले उपचार पाउने खालको परिस्थिति निर्माण गर्न कसरी सकिएला, मुख्य प्रश्न हामीतिर तेर्सिएको छ। यसमा मेरो माननीय मन्त्रीज्यूलाई सुझाव पनि छ कि अब अघि केही केही कुराहरू आए नि अप्ठ्यारो, जस्तै तपाईँको चाहिँ यो नियमनसँग गुणस्तरसँग जोडिएको कुरा आयो, नियमनसँग जोडिएको कुरा आयो, उत्पादनसँग जोडिएको कुरा आयो। यसमा माननीय मन्त्रीज्यू यसमा चाहिँ गरौँ, यसमा अन्तर मन्त्रालय समन्वयको काम पनि गरौँ, पहल गरौँ, के सहजीकरण गर्नुपर्छ समितिको माननीय सभापतिज्यू र हामी तयार छँदैछौँ। त्यो भए हुनाले जस्तै गुणस्तर मापनसँग जोडिएको मामलामा विभागीय हिसाबले छलफल चलाउँ, कुरा गरौँ, सम्बन्धित मन्त्रालयसँगै कुरा गरौँ। त यसमा जहाँ जहाँ अप्ठ्यारो परेको छ यहाँहरूलाई, त्यो त अप्ठ्यारो त फुकाउनु पर्यो नि। त्यो हाम्रो आफ्नो तहमा आएन भनेर मात्रै पुगेन कि, किनभने विषय त हामी कहाँ छ नि, स्वास्थ्यमा छ। त्यो भावनाले यसमा अन्तर मन्त्रालय समन्वय गर्ने हिसाबले जाउँ, छलफल गरौँ र त्यसलाई चाहिँ एउटा निकास दिएर जाउँ। त्यो गुणस्तर मापनको कुरा, त्यो तपाईँको यो नेपाल औषधि लिमिटेड उत्पादनसँग उद्योगसँग जोडिएको हो भने त्यसको कुरा, साझा स्वास्थ्य सहकारी संस्था योसँगको कुरा सहकारीतिर भयो, तर विषय त औषधि वितरणसँग मूल्यसँग जोडिएको कुरा छ, त्यो किन नगर्ने, त्यो गरौँ। बिमासँग सम्बन्धित रहेको कुरा त्यसमा गरौँ। उद्योगसँग, शिक्षासँग, अर्थसँग, जुन जुन मन्त्रालयसँग सम्बन्धित रहेको हो यो विषय, त्यसलाई चाहिँ क्लियर कट हुने गरी नि यो अन्तर मन्त्रालय समन्वयका निम्ति मान्य मन्त्रीले चाहिँ पहल लिनुहोस् भन्ने मेरो आग्रह छ। अब यो तपाईँको चाहिँ योसँगै आयो नि, औषधि लिमिटेडको कुरा पनि आयो, त्यसपछि आएर चाहिँ तपाईँको विकास समितिको माध्यमबाट चल्ने छ सिंहदरबार वैद्यखानाको कुरा आयो। अब यहाँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनेका छौँ नि, सबै स्वास्थ्यसँग मात्रै केन्द्रित हुन्छ, जनसङ्ख्या अलि ओझेलमा परे जस्तै हो कि एलोपैथिकतिर मात्रै हाम्रो छलफल हुने भयो, अरू आयुर्वेददेखि लिएर अरू विधाका यी चिजहरू पनि फेरि यस्तै हुन्छन् नि।